मलाई चाहिँ हिमेश पन्त राम्रो लाग्छ हैन, उहाँको कन्टेन्ट राम्रो लाग्छ, उहाँले कमेडी च्याम्पियन जित्नुहुन्छ जस्तो लाग्छ।
खबपु चञ्चल चाहिँ मनपर्छ, किन भन्दाखेरि ऊ चिनेको पनि हो होइन, त्यो भएको भएर चाहिँ मनपर्छ। उसको गर्ने तरिका शैलीहरू अलिक फरक छ, त्यो भएर।
त्यही त नि, सुमन कोइराला, दले दाई, दले दाईको अवतारै अब अहिलेको उको अवतार भइगयो नि। अब
मलाई अब हो जित्न चाहिँ त्यही दले दाइले जित्छ जस्तो लाग्छ। अब त्यही ठिक छ हल्का।
उहाँको हास्य व्यङ्ग्य पनि एकदम राम्रो छ होइन।
मैले भोट त दुइटै हिमेश पन्त र सुमन कोइराला भाइ दुवैजनालाई गरिरहेको छु र राम्रो चाहिँ मलाई सुमन कोइरालाको लागिरहेछ। उसको पछिल्लो एपिसोड त्यो दले दाईकोबाट चाहिँ म एकदमै प्रभावित, धेरै पटक हेरेँ मैले युट्युबमा पनि 3-4 पटक नै हेरेँ त्यसलाई। त्यो चाहिँ त्यसमा चाहिँ उसले धेरै नै राम्रो गरेको हो।
खबबुको कमेडी लाइन कुन चाहिँ मनपर्छ हजुरलाई?
उसको त्यो जीवन यथार्थ छ नि, जुन जीवनसँग रिलेटेड, त्यो चाहिँ मनपर्छ मलाई। गाउँले शैलीको तरिका होइन, जुन वास्तविक छ त्यो चाहिँ मलाई मनपर्छ।
तपाईँहरू आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्नुहुन्थ्यो, रातोले काट्ने हरियोले उठाउनु त रहेछ नि भने त्यो चाहिँ एकदमै धेरै भाइरल भयो।
हाम्रोलाई होइन क्या, राम्रोलाई जिताउँ भन्ने अभियानले होइन। अब वाइल्ड कार्ड इन्ट्रीबाट आउट भएर पनि होइन पछाडि ब्याक हुनु अनि ब्याक भएर सबैको मन जित्नु भनेको त एउटा सानो कुरो। मलाई फोन आइफोन चलाउन आउँदैन आउँदैन भन्छन् भन्नेवाला त्यही त।
मलाई त त्यो दले दाइको नेताहरूलाई जुन हान्छ नि व्यङ्ग्य, त्यो एकदम राम्रो लाग्छ।
मलाई चाहिँ गुराँस नानी लाग्छ।
मलाई गुराँस नानी बेस्ट लाग्छ।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद।
कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
म त खासै त्यति हेर्दिनँ।
जुन अहिले चलिरहेको कमेडी च्याम्पियन फाइनल राउन्ड चलिरहेको छ होइन, त्यो मध्ये कुन चाहिँ चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ?
मलाई चाहिँ हिमेश पन्त राम्रो लाग्छ हैन, उहाँको कन्टेन्ट राम्रो लाग्छ, उहाँले कमेडी च्याम्पियन जित्नुहुन्छ जस्तो लाग्छ।
उहाँको कमेडी कुन चाहिँ मनपर्छ हजुरलाई?
त्यो उस के अरे डक्टरवाला त्यो
ए डक्टरवाला मनपर्छ भनेपछि भोट गर्नुभयो?
गरेँ,
ए अनि स्योर नि गरिरहनु भयो होला पक्कै पनि त्यो भएपछि त।
गरिरहेको छ,
फाइनल राउन्डमा हिमेश मनपर्छ होइन, अहिले तिनजना हुनुहुन्छ नि जुन हिमेशको चाहिँ कमेडी लाइनमा डक्टरवाला मात्रै मनपर्छ कि अरू पनि मनपर्छ?
पनि मनपर्छ।
अरू कुन चाहिँ मनपर्छ?
अरू त खासै त्यति अरू त नामै थाहा छैन।
Thank you तपाईँको समय र संवादको लागि।
धन्यवाद।
स्वागत छ तपाईँलाई भ्यू नेपालमा।
Thank you, धन्यवाद।
अहिले चलिरहेको कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु मजाले।
कमेडी च्याम्पियनमा कुन चाहिँ बेस्ट लाग्छ हजुरलाई?
मलाई खबपु चञ्चल चाहिँ मनपर्छ, किन भन्दाखेरि ऊ चिनेको पनि हो होइन, त्यो भएको भएर चाहिँ मनपर्छ। उसको गर्ने तरिका शैलीहरू अलिक फरक छ, त्यो भएर।
खबबुको कमेडी लाइन कुन चाहिँ मनपर्छ हजुरलाई?
उसको त्यो जीवन यथार्थ छ नि, जुन जीवनसँग रिलेटेड, त्यो चाहिँ मनपर्छ मलाई। गाउँले शैलीको तरिका होइन, जुन वास्तविक छ त्यो चाहिँ मलाई मनपर्छ।
भोट गरिरहनु भएको छ कि गर्नुभएको छैन?
भोट गर्ने मौका त मिलेको छैन होइन, तर सेयरहरू चाहिँ गरिन्छ, गरिएको पनि छ, किनभने लिङ्क उहाँहरूले पठाउनुहुन्छ, धेरै लिङ्क छ। किनभने हामी महिलाको निम्ति महिला मञ्च नेपाल भन्ने संस्थामा चाहिँ आबद्ध छौँ। त्यहीँनिर उहाँले चाहिँ नित्य एउटा डान्स टिचरको रूपमा चाहिँ कार्यरत हुनुहुन्थ्यो होइन, त्यहाँबाट चाहिँ हाम्रो चिनजान भएको। एकदम राम्रो मान्छे पनि हुनुहुन्छ उहाँ, ट्यालेन्टेड मान्छे हुनुहुन्छ,
हजुर, भनेपछि पर्सनल चिनजान नै छ तपाईँको।
मजाले छ एकदम एकदम एकदम। उहाँको श्रीमती छोरीसँग पनि राम्रो रिलेसन छ।
हजुर, thank you तपाईँको समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति नै।
स्वागत छ तपाईँलाई भ्यू नेपालमा।
धन्यवाद।
अहिले जुन चलिरहेको कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु, किन नहेर्नु।
म पनि हेर्छु।
जुन चलिरहेको कमेडी च्याम्पियनमा कुन चाहिँ चाहिँ तपाईँलाई बेस्ट लाग्छ अहिले?
बेस अब कुन भन्नु, अब मलाई त सबै उस्तै लाग्छ होइन, भन्नाले अब बेस भन्दा पनि त्यही हो।
त्यही भन्नाले
अब मलाई विवेक उप्रेती एकदम मनपर्छ है।
विवेक उप्रेती त आउट भइसक्नु भएन र फाइनल राउन्डमा अहिले?
ए आइछ भइसक्नुभयो, म त उसको मात्र हेरेर बस्थेँ त्यही भएर।
मलाई चाहिँ सरोज भण्डारी मनपर्छ।
सरोज भण्डारी पनि आउट भइसक्नु भयो।
भइसक्नु भयो? ए त्यसो भए त त्यहाँदेखि त हेरेको छैन होला मैले स्ट्यान्डअप कमेडी, त्यहाँसम्म चाहिँ हेरेको थिएँ।
मैले स्ट्यान्डअप कमेडी भने होइन, कमेडी च्याम्पियन भनेको।
कमेडी च्याम्पियन भनेको
यस्तै अब कमेडी च्याम्पियन भनेको यार कस्तो यार अहिले यार कन्फ्युज बनाइदिएर भनेको। कमेडी च्याम्पियनमा त त्यही त हो नि, सुमन कोइराला, दले दाई, दले दाईको अवतारै अब अहिलेको उको अवतार भइगयो नि। अब
मलाई अब हो जित्न चाहिँ त्यही दले दाइले जित्छ जस्तो लाग्छ। अब त्यही ठिक छ हल्का।
उहाँको हास्य व्यङ्ग्य पनि एकदम राम्रो छ होइन। अब के भन्नु,
अनि भोट गर्नुभयो, कसलाई चाहिँ भोट गर्नुभयो धेरै नै?
भोट अबसम्म गरेको छैन, अब गर्ने हो।
मैले चाहिँ सुमन कोइरालालाई बेला बेला भोट गरिरहन्छु होइन। अब फाइनल राउन्डमा पनि जिताउँ भन्ने कुरो हो होइन। अब के हुन्छ होइन, हाम्रोलाई होइन क्या राम्रोलाई जिताउँ भन्ने अभियानलाई होइन। अब वाइल्ड कार्ड इन्ट्रीबाट आउट भएर पनि होइन पछाडि ब्याक हुनु अनि ब्याक भएर सबैको मन जित्नु भनेको त एउटा सानो कुरो होइन नि त। त्यही भएर सुमन कोइराला नै राम्रो।
सुमन कोइरालाको कुन चाहिँ कमेडी लाइन चाहिँ मनपर्छ हजुरलाई?
मलाई सुमन कोइरालाको कमेडी लाइन भन्ने बित्तिकै होइन त्यो त्यही त होइन, मलाई फोन आइफोन चलाउन आउँदैन आउँदैन भन्छन् भन्नेवाला त्यही त होइन।
मलाई त त्यो दले दाइको नेताहरूलाई जुन हान्छ नि व्यङ्ग्य, त्यो एकदम राम्रो लाग्छ। उसको हरेक लाइनहरू एकदम राम्रो लाग्छ।
भनेपछि भोट गरिरहनु भएको छ?
भोट चाहिँ अब गर्ने।
मैले चाहिँ गरिरहेको छु बेला बेला।
अब गर्नुहुन्छ भोट भनेपछि।
फाइनल जिताउँ भन्ने अभियानै हो होइन। अब त्यही हो, जिताउँ भन्ने अब अभियान ऊ भएपछि त अब गर्नु पर्ने होइन।
Thank you हजुरहरूको समयको लागि।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई जुन अहिले चलिरहेको कमेडी च्याम्पियन हेर्नुहुन्छ,
धन्यवाद। कमेडी च्याम्पियन म समयले भ्याएसम्म हेरिरहेको छु।
फाइनल राउन्ड चलिरहेको छ, कुन चाहिँलाई चाहिँ धेरै सपोर्ट गरिरहनु भएको छ अहिले?
मैले भोट त दुइटै हिमेश पन्त र सुमन कोइराला भाइ दुवैजनालाई गरिरहेको छु र राम्रो चाहिँ मलाई सुमन कोइरालाको लागिरहेछ। उसको पछिल्लो एपिसोड त्यो दले दाईकोबाट चाहिँ म एकदमै प्रभावित, धेरै पटक हेरेँ मैले, युट्युबमा पनि 3-4 पटक नै हेरेँ त्यसलाई। त्यो चाहिँ त्यसमा चाहिँ उसले धेरै नै राम्रो गरेको हो। हिमेशको पनि राम्रो छ। हिमेशको जिटेनजी बनेर गरेको, त्यो ऱ्यापिस्ट बनेर गरेको त्यो एपिसोड उसको राम्रो लाग्छ।
अनि भोट गर्नुभयो?
भोट गरिसकेँ मैले दुई भाइलाई, दुइटैलाई गरिसकेँ।
दुइटैले गर्नुभयो भनेपछि
भोट दुइटैलाई गरेको छ, तर जित्न चाहिँ सुमन कोइरालालाई जिते हुन्थ्यो जस्तो मलाई लागिरहेछ।
मेनली सुमन कोइरालाले चाहिँ जित्दे होस्, जित्दे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई सुमन कोइरालाको चाहिँ मनपर्ने भएर सुमन कोइराला चाहिँ जित्नुपर्छ भन्ने लागिरहेछ।
कुन चाहिँ कमेडी पन्च लाइन चाहिँ मनपर्छ तपाईँलाई सुमन कोइरालाको?
सुमन कोइरालाको सबैभन्दा मन परेको तपाईँहरू आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्ने हुन्थ्यो, रातोले काट्ने हरियोले उठाउनु त रहेछ नि भन्ने, त्यो चाहिँ एकदमै धेरै भाइरल भएको पनि त्यो चाहिँ एकदमै मन परिरहन्छ।
अनि हिमेशको चाहिँ कुन चाहिँ मनपर्छ?
हिमेशको चाहिँ ऱ्यापर बनेकोमा ठ्याक्कै त्यो अहिले चाहिँ याद भएन त्यसको चाहिँ।
हजुर,
त्यसको एपिसोड चाहिँ त्यो ऱ्यापिस्ट बनेर गरेको सबैभन्दा मनपर्छ।
भनेपछि सुमनले चाहिँ एकदमै म्याक्सिमम् रूपमा जित्दे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सुमनले जित्नुपर्छ जस्तो लाग्छ। ऊ लजिकल पनि छ, हँसाउँछ पनि, नयाँ नयाँ कन्टेन्टहरू पनि खोजिरहेछ।
हजुर,
सुमनको राम्रै जस्तो लाग्छ मलाई, सुमनले जित्नुपर्छ जस्तो लाग्छ।
Thank you हजुरको समयको लागि।
धन्यवाद भाइलाई पनि।
स्वागत छ तपाईँलाई भ्यू नेपालमा।
धन्यवाद।
अहिले चलिरहेको कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेरिरहेको हुन्छ।
फाइनल राउन्ड चलिरहेको छ, को चाहिँ बेस्ट लाग्छ तपाईँलाई?
मलाई गुराँस नानी बेस्ट लाग्छ।
गुराँस नानी? मैले कमेडी च्याम्पियन भनेको।
हो, कमेडी च्याम्पियनमा गुराँस नानी बेस्ट लाग्छ मलाई। धेरै राम्रो कमेडी गर्नुहुन्छ।
अब कमेडी च्याम्पियनमा गुराँस नानी त हुनुहुन्न होइन र?
हुनुहुन्छ, कमेडी च्याम्पियनमा हुनुहुन्छ, फेसबुकतिर भाइरल हुनुहुन्छ, युट्युबतिर, टिकटकतिर। गुराँस नानी राम्रो छ, कमेडी राम्रो छ गुराँस नानीको।
कहाँ कमेडी च्याम्पियनमा अब गुराँस नानी हुनुहुन्छ त?
छ, गुराँस नानीले दिइरहेको हुन्छ त कमेडी। गुराँस नानीको राम्रो छ नि त कमेडी।
गुराँस नानीको भिडियो धेरै हेर्नुभयो होला सायद, त्यही भएर त्यस्तो लाग्यो तपाईँलाई।
होइन, मलाई त गुराँस नानीले नै जित्छ होला, जित्छ जस्तो लाग्छ।
गुराँस नानी त कमेडी च्याम्पियनमै हुनुहुन्न, कसरी जित्नुहुन्छ उहाँले?
हुनुहुन्छ त यहाँ युट्युबतिर, फेसबुकतिर, टिकटकतिर गुराँस नानीकै चर्चा छ त, पुरा गुराँस नानीले जित्छ भन्ने चर्चा छ।
भनेपछि तपाईँले कमेडी च्याम्पियन चाहिँ होइन अरू नै हेर्नुहुन्छ जस्तो लाग्यो।
होइन, मैले कमेडी च्याम्पियन नै हेरिरहेको हुन्छु, गुराँस नानीले चाहिँ जित्छ।
गुराँस नानी लगायत को को हुनुहुन्छ त कमेडी च्याम्पियनमा हेर्नुहुन्छ भने?
गुराँस नानी हुनुहुन्छ, निकेश श्रेष्ठ हुनुहुन्छ, सरोज तामाङ हुनुहुन्छ, अनि हाम्रो निरज खड्का दाई पनि हुनुहुन्छ त्यसमै
ओ my God, comedy च्याम्पियनमा निरज खड्का दाई, निकेश श्रेष्ठ उहाँहरू हुनुहुन्छ होइन भनेपछि
हुनुहुन्छ। राम्रो कमेडी दिइरहेको हुन्छ फेसबुकतिर, टिकटकतिर, युट्युबतिर राम्रो दिइरहेको हुन्छ।
तपाईँले भाइरल भिडियो चाहिँ हेर्नु हुँदो रहेछ, तर कमेडी च्याम्पियन चाहिँ हेर्नु हुँदैन रहेछ भनेपछि।
हेरिरहेको हुन्छु, कमेडी च्याम्पियन हेरिरहेको हुन्छु।
जुन कमेडी च्याम्पियनमा अहिले सुमन कोइराला हुनुहुन्छ, खबपु हुनुहुन्छ र फाइनलमा हिमेश पन्तज्यू हुनुहुन्छ होइन?
होइन, त्यो त थाहा भएन मलाई चाहिँ गुराँस नानी चाहिँ जित्छ जस्तो लाग्छ, अरू केही होइन।
ठिक छ, तपाईँको समय र संवादको लागि धन्यवाद।
हस्, welcome.
स्वागत छ तपाईँलाई भ्यू नेपालमा।
धन्यवाद।
कमेडी च्याम्पियन कतिको फलो गर्नुहुन्छ?
म धेरै फलो गर्छु र हेर्छु पनि धेरै नै, युट्युबतिर वा उतै टिभीतिर।
अहिले फाइनल राउन्ड चलिरहेको छ होइन?
हजुर हजुर।
त्यो फाइनल राउन्डमध्ये सिलेक्ट हुनुभएको कुन चाहिँ बेस्ट लाग्छ तपाईँलाई?
मलाई चाहिँ गुराँस नानी लाग्छ।
गुराँस नानी। गुराँस नानी त कमेडी च्याम्पियनमा हुनुहुन्न होइन र?
होइन, उहाँ हुनुहुन्छ नि, धेरै कमेडी गर्नु भइरहेछ, भाइरल पनि हुनुहुन्छ उहाँ सबैतिर, फेसबुकदेखि लिएर युट्युबभरि। उहाँ कमेडी च्याम्पियनमा पनि हुनुहुन्छ।
गुराँस नानी कहाँ कमेडी च्याम्पियन हुनुहुन्छ?
ल, तपाईँलाई थाहा नभएको हो कि मलाई चाहिँ थाहा नभएको हो, त्यो चाहिँ थाहा भएन, तर उहाँ कमेडी च्याम्पियनमा चाहिँ हुनुहुन्छ।
कमेडी च्याम्पियनमा खै म नबुझ्ने कि तपाईँ नबुझ्ने हो यार?
होइन, तपाईँले चाहिँ नबुझे जस्तो लाग्छ मलाई।
खै यार तै अब कमेडी च्याम्पियनमा सुमन कोइराला हुनुहुन्छ होइन, हाम्रो हिमेश पन्तज्यू हुनुहुन्छ अनि खबपु हुनुहुन्छ, अब कहाँ गुराँस नानी हुनुहुन्छ त?
ल, यसमा चाहिँ गुराँस नानी नै लगाइरहेको थियो, अब तपाईँलाई चाहिँ थाहा नभएको हुनुपर्छ।
होइन, तपाईँले गुराँस नानीको भिडियो हेरेर त्यस्तो लाग्यो होला तपाईँलाई,
त्यो चाहिँ होइन, गुराँस नानी चाहिँ कमेडी च्याम्पियनमा हुनुहुन्छ, त्यो फिक्स हो, 100% फिक्स हो।
कसरी हुनुहुन्छ ल भन्नु त?
उहाँको धेरै भिडियोहरू भाइरल भएको छ।